कैलाश सिरोहिया प्रकरण प्रहरीले 5 दिनको लागि अनुसन्धानको लागि समय माग गरेको छ।
जे गर रविले ठिकै गर। नेपाली काँग्रेस भन्ने त्यो जन्तु जुन छ त्यो जाने चाहिँ के छ, त्यो पार्टीको औचित्य के भने यो देशको लागि बनाउने हैसियत छ? भाउजूको 20 बिघाको नि कुरो गरौँ न, 45 बिघाको जोडौँ, 45 बिघा र 140 करोड
बजेटमा हानाहानीको स्थिति अवरोध गर्छौँ भनिसक्यो।
हानेर केही फरक पर्दैन, त हाने नै हुन्छ। आफूले खाएको पैसा तिर्नुपर्छ भन्ने डरले नबोल्ने, अहिले आएर सरकारका अगाडि आएर यिनीहरू त्यो क्यार क्यार गरेर कराउने। सोच नि त ओलीलाई, गिरिबन्धु ओली आउनु पर्यो भोलि।
काङ्ग्रेस नै हार गुहार मागेर अगाडि बढ्नुपर्छ, समस्या समाधान गर्नुपर्छ, भोलि बजेट मजाले अगाडि प्रस्तुत हुनुपर्छ भन्नेमा लाग्यो। यो रातारात त्यो अवस्थामा पुग्यो भन्ने कुरा आइरहेछ।
तुङ्गिन लाया पार्टी के त, यिनले राम्रो केही गर्ने होइनन्।
नेउपानेजी स्वागत छ ललित टिभीमा।
हजुर नमस्कार।
अब कैलाश सिरोहिया प्रकरण जुन किसिममा चर्चा छ, आज पनि दोस्रो पटकको 3 दिनको म्याद थपको अन्तिम दिन, जसमा प्रहरीले 5 दिनको लागि अनुसन्धानको लागि समय माग गरेको छ, सिफारिस गरेको छ अदालतलाई। अब हेरौँ यो अवस्थाले गर्दा सिरोहियालाई धेरै समयको अनुसन्धान राख्ने स्थिति आयो क्या हो भन्ने बाहिर आयो कुरा।
सम्म 5 दिन थप्या, 20 गतेसम्म 6 दिन थप्या भनौँ न, 5 दिनले पुग्दैन।
भोलि बजेटको कुरा त छँदैछ, त्यो कुरा सिफारिसको कुरा आयो।
19 गते त शनिबार होला जस्तो लागिरहेछ मलाई, होइन? 19 गते शनिबार भए चाहिँ आइतबार पेस गर्नु पऱ्यो भने पछाडि 6 दिनलाई थपिहाल्यो नि, सप्ताह लगाइकन अर्को पुराण पनि लाउन भ्याए
हिजो अस्ति फुलमाला लाएर आउँछन् भन्ने थियो नि त आशा त मान्छे।
होइन। मैले कुन दिन हुन्छ यो होइन सिन्दुर जात्राको कार्यक्रम भनेर होइन त्यो हेरौँला भनेर भनेको थिएँ। माला कतिको लाउँदो रहेछन् भनेर फुलमाला व्यापार बढ्थ्यो। रविले पनि अरूलाई फुलमाला त्यसै गरी लाउन पाए पछाडि खुसी भएर अरू 8-10 जना पनि हामी पनि जाने हामी पनि जाने भनेर भन्थ्यो कि भन्ने मलाई आश थियो होइन। त्यो फुलमाला अझै ढिला गरे फुलमालामा, अब थप कोही पाहुना पठाउनु पर्छ कि फुलमालाको लागि एकैचोटि गर्ने भनेर रविले
अब भोलि बजेटको पूर्व सन्ध्यामा आज यो थप कुराले गर्दा सिरोहिया चाहिँ लामै समय बस्नुपर्ने स्थिति आयो कि, अथवा चाहिँ नि शक्ति त धेरै थियो बाहिरबाटदेखि छिटै निकाल्नुपर्छ भन्ने कुरामा काङ्ग्रेसदेखि लिएर ठुलो अमेरिकासम्म लागेको थियो त। हेर्दा त
लगाइदिएर भएन। कानुनमा लागेका चिजहरू अप्ठ्यारो छ, दोहोऱ्याएर बोल्दा अप्ठ्यारो पर्दो रहेछ। महजोडले अहिले देखाइहाले, बोल्ने बित्तिकै हुँदो रहेछ होइन। कम्तीमा हामीलाई लेन पनि दिएन, जे गर्यो रविले ठिकै गर्यो भनिदिनाले बजार एकदम फ्रेस भइरहेछ, कसैले कुरो काट्न त पाएको छैन हाम्रो।
मदन कृष्ण हरिवंश त रुँदै स्थिति आउनुपर्ने स्थिति आयो त माफ माग्नु, यो के देखियो?
त्यहाँको मदन कृष्ण र हरिवंशको जुन हाइट थियो र त्यो हाइटका आधारलाई लिएर उसले छुट खानालाई प्रयोग भएको देखेर हालका युवाहरूले आफूले इन्टरटेनमेन्ट ल्याएको थिए होला उनीहरूसँग। अनि यो चाहिँ त्यो गलत हो भन्ने थाहा पाए पछाडि चाहे जोसुकैले गरोस् गल्ती, त्यसलाई कसैले पनि छोड्दो रहेछ भन्ने कुराको यथार्थता हो।
म त गल्ती बोलेको
अहिलेसम्म मदन कृष्ण हरिवंशहरूको त्यो टिमले कहिल्यै पनि कुनै पनि दिन नेपाली जनताले नेगेटिभली कहिले पनि हेरेन होला। उनका व्यङ्ग्य कति थिए, कतिलाई व्यङ्ग्यले असर परेको थियो होला, त्यो भित्रै मुरमुरिया थिए, तर प्रकट भएको थिएन। यसपटक नमजासँग प्रकट भयो र उनीहरू त्यसमा एक्सक्युज गर्न पनि बाध्य नै भए।
यो
अस्ट्रेलिया काण्डले मचायो त्यहाँ।
होइन, त्यत्रो ठुलो प्रोजेक्ट भएको काण्ड कार्यक्रम होइन, त्यो त करिब करिब 75-80% त बिक्री नै भएन टिकट, अथवा भएका पनि फिर्ता, अथवा चाहिँ विरोधका लागि एकदम विरोध भइसकेपछि कार्यक्रमै नहुने जस्तो स्थितिले गर्दा त भयानक रूप लियो नि त।
त्यसले त्यस भएर त्यसको प्रोग्रामै अहिले माफ मागेर प्रोग्राम चलाउनु पर्ने अवस्थामा मह जोडी जस्तो पर्यो भने सिरोहिया के हो, उसको त जहिले पनि नाम आयो कसैका ठाउँमा आयो भनेदेखि त उसको गलत कुरोको मात्रै आउने हो। मान्छे मारेर हिँडेको, गाडीले मारेको, त्यसलाई गुपचुप पारेको, यस्ता समाचार आएका छन्। उसका चन्द्रागिरीमा पर्सेन्टेज सेयरका आएका छन्। दुर्गा प्रसाईलाई 10% सेयर दिए, बिएनसीको दिए पछाडि हामी अगाडि बढ्छौँ भनेर 10% सेयर माग्यो भनेर दुर्गा प्रसाई भन्दैछन्। भनेपछि गलतको कुराहरू मात्रै, संसार लुकाएको, संसार तोडफोड गरेको, तोडमोड गरेको, संसारको आडमा तमाम सरकार, न्यायालय, सभासदहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र अनिखेर निजी क्षेत्र सबैलाई हावाकावा बनाएर राखेर त्यसको अन्डरमा राखिएर बसेको भनेर सबैको गुनासो मात्रै भएको मान्छे भएको हुनाले हामी त उसँग लेना न देनाका मान्छे हौँ। हद्दो भयो कहिलेकाहीँ कान्तिपुर किन्यो होला, होइन भनेदेखि पहिला केटाकेटीमा साप्ताहिक किन्यो होला, होइन? हामीले किने अनि एफएम चलाउँदाखेरि कान्तिपुरको एफएममा गीत सुन्यौँ होला, कान्तिपुर टेलिभिजनमा समाचार हेऱ्यौँ होला, योभन्दा त हाम्रो लेनदेन छैन। तर हरेक व्यक्तिहरूले जसले काम गरो उसले कान्तिपुरले दुःख दियो भन्ने कुराहरूको बजारमा यसरी छताछुल्लो भएको कारणले गर्दाखेरि ऊ व्यक्ति यो देशको ठुलो माछो भनेर कन्फर्म भयो। त्यो ठुलो हेले माछो समातियो बसेको। र एउटा कुरो के थियो भनेदेखि नेपाली काङ्ग्रेसले चिठी पनि बुझ्नु मान्दैन थियो सिरोहियाको बारेमा भनेदेखि रवि लामिछाने अस्ति आएको 21 सिटले झ्याप्पै लिएर गएर जाके भनेर, अहिले त गृहमन्त्री रवि हो, चाहे जोसुकैले गरे होस् जहाँसुकै पुग्या होस्।
अहिले त काङ्ग्रेस नै हार गुहार मागेर अगाडि बढ्नुपर्छ, समस्या समाधान ल्याउनुपर्छ, भोलि बजेट मजाले अगाडि प्रस्तुत हुनुपर्छ भन्नेमा लाग्यो यो रात रात यो साँझमा चाहिँ भन्ने कुरा काङ्ग्रेस त्यो अवस्थामा पुग्यो भन्ने कुरा आइरहेछ।
को नेपाली काङ्ग्रेस त्यो टुङ्गिन लाया पार्टी के त त्यो सबैभन्दा काम नलाग्ने भएर 75 वर्षसम्ममा त्यो भैरव बरियालको नेता के सिद्धान्तमा चलेको पार्टी त्यो सकियोस् भनेर जनताले सबैले ताली बजाइदिए बेला हिजो देख्नु भएन कि भाडाको छ कि छाडाको छ। सहकारीको आन्दोलन आएको र ऋण खाएको न ऋण खाएको चाहिँ होला, बचत त 2 रुपियाँ नि होइन सहकारीमा। त्यस्ता मान्छेलाई रात सडकमा आएर सहकारी पीडितलाई न्याय दिए, सदना निर्णय नगर्ने, 14 महिनासम्म सडकमा ती सहकारीका बस्दाखेरि नेपाली काङ्ग्रेसको अवधारणा मिल्न सकेन, आफूले खाएको पैसा तिर्नुपर्छ भन्ने डरले नबोल्ने, अहिले आएर सरकारका अगाडि आएर यिनीहरू त्यो क्यार क्यार गरेर कराउने। हामीलाई के मतलब, मैले भटाले चलाउने हो, जुन चाहिँ आयो नि भटाले चलाउने हो, एउटा भटा त साइड लाग्छ। मैले भने नि पहिले एकैचोटि धान र गहुँ भित्र्याइँदैन होइन, यतिखेर हिउँदे बाली भित्र्याउने बेला हो, गहुँ भित्र्याउने बेला हो, गहुँ भित्र्याउने हो होइन, मङ्सिर लगाएपछि धान भित्र्याउने हो, एमालेको नि पाला हुन्छ। हामीले त्यही भनेर बसेका छौँ। काङ्ग्रेस त टुङ्गेर काङ्ग्रेस एमाले सिद्धिँदाखेरि त राज्यलाई गाडै पन्छिने हो होइन, जनता छोरा सिद्धिने होइनन्, सिद्धिने त्यो पार्टी हो। त्यो पार्टी हामीलाई गाडै भइसकेका छन्, सिद्धिए के भयो हामीलाई? नेपाली काङ्ग्रेस सिद्धिँदैमा नेपाली काङ्ग्रेसको रुखा भटाल्ने जनताहरू सिद्धिने होइन क्यारे। हामीलाई नेपाली काङ्ग्रेस भन्ने त्यो जन्तु जुन छ जसले भैरव बरियालको सिद्धान्त, बिपीको नाम जप्छ, भैरव बरियालको जयबुढीको नेता नम्बर 100 275 लागू गरेर बसिया छ।
तर बिपीकै कुरा गर्दा हिजो विश्व के अरे स्वर्णिम मगरले बिपीको कुरा गर्दा त ठुलो आवाज निकाले नि त, महिला पुरुष सांसदहरूले काङ्ग्रेसका विरोध गरे नि त स्वर्णिम मगरलाई।
कसले ती मुख छोड्न गएकाहरूले मुख छोड्यो भनेर कत्रो कुरो हो। त्यो जाने चाहिँ के छ, सडकका छन् ढुङ्गा हाने हो, बाटा हिँड्दा नारा लागेको, सदना गए पछाडि मुख छाड्या हो। भिजन भर्सन देश जनता के गर्ने भन्ने कुराहरू ज्ञान भएको मान्छे काङ्ग्रेसमा भेटिन्छ र? जो जो थिए ती साइड लागिहाले, जो जो कमिसन खाने छन् ती ती आउने हुन् सडकका। अनि तिनलाई कसले साथ दिन्छ? साथ दिन्छ कसले? जेन्युन मान्छेलाई पछाडि पारेर गुन्डागर्दी गर्ने, ठेकापट्टा गर्ने त्यस्ता व्यक्ति लिएर आएर व्यक्तिगत घुस खाएर अनि जनताको काम नगर्ने, सत्ताबाट बाहिर बस्दाखेरि कुरा गर्ने, सत्ता पुगे पछाडि भुरा छोड्ने होइन, भुरा छोड्ने काम गरेपछि त्यो पार्टीको औचित्य के भने यो देशको लागि?
लोकतन्त्र ल्याउनलाई सहयोग गरेको त्यही कुरा जोडिएको छ, सिरोहियासँग महजोडीसँग त्यही कुरा जोडिएको छ।
के हो लोकतन्त्र ल्याउनलाई? त्यो नल्याएको भए नि आउँथ्यो, त्यो नल्याएको भए नि आउँथ्यो। यो मोबाइल यसका बाउले बनाइदिए होइन, आयो हामी कहाँ होइन, स्क्याभेटर यिनीहरूले इन्भेस्टिगेसन गर्नलाई दिया होइन, आएर खन्छ हाम्रो देशमा होइन। यो प्रजातन्त्र, डेमोक्रेसी, यो एजुकेसन, यी सबै कुराहरू टक्क टाइम सिरिजमा आइपुग्छन्। भोलिको दिन हिजो जर्मनले बाटो बनाइदिए हाम्रो देशमा, गाडी जर्मनीमा बन्थ्यो, जर्मनले आएर नेपालको बाटो बनाइदिए, जापानले आएर बनाएको, जापानमा टोयोटा कम्पनी थियो, टोयोटाका गाडी बेच्नु थियो, हामीलाई सहयोग गरे हो होइन, बजार विस्तार गरे त हो नि, बजार क्रिएसन गरे हो उनीहरूले होइन, बजार सम्भाव्यता अध्ययन, बजार व्यवस्थापन, अनि त्यस पछाडि गएर लगानीबाट रेट अफ रिटर्न कति इन्भेस्ट गर्दाखेरि कहाँ आउँछ, अनि अर्को केही पैसाहरू सोसल रेस्पोन्सिबिलिटी होइन, सामाजिक उत्तरदायित्व पुरा गरे, ताकि त्यहाँबाट पनि आय स्तर बढ्ने मान्छे भयो भनेदेखि त्यो मान्छेबाट हामीहरूको उपभोक्ता बढ्छन्।
अब यहाँ विश्व प्रकाशहरू भन्दैछन् कि यो उत्तर कोरिया र सबै कुरा गर्नलाई ओलीलाई सोध्नुपर्ने भनिरहेछ नि त विश्व प्रकाशहरू।
परेन कसले? उत्तर कोरिया हो कि होइन, यो दक्षिण कोरिया होस् कि उत्तर नेपाल होस् कि दक्षिण नेपाल होस् कि माझा नेपाल होस् कि होइन, सोध्छ नि त ओलीलाई। ओलीको ज्ञान ठुलो छ, ओलीले हस् भनन्जेल छ भनन्जेल अस्ति सेरलाई सोधेर हिँडे होइन। मैले गएको चुनावमा त्यो काङ्ग्रेस भन्नेहरूलाई होइन, क्लिप दिउँला म तपाईँलाई। ए झन् टिकट बाँड्दाखेरि नगदमा टिकट दिनुपर्ने, नगद आए भाउजूका हाता, भाउजू समानुपातिक होइन, समानुपातिकमा भोट हाले पछाडि भाउजू हुने सांसद, तलब आए भाउजूकै हाता। यो पार्टी तिमीहरूको होइन, यो भाउजूको पार्टी हो, यो भाउजूको पार्टीको पछि नलाग भनेर मैले कति काङ्ग्रेसलाई सम्झाएँ, कति काङ्ग्रेसलाई यो भाउजूको पार्टीको लाग्नु पर्दैन भनेर चुनावमै भने मैले स्पष्ट छ होइन। अब अहिले आएर भाउजूको पार्टीमा लाग्ने अनि घरमा बस्ने बेला गनगन भयो भन्ने गनगन हुन्छ,
तर गिरिबन्धुको कुरा त उठाएको राम्रै मानिन्छ फेरि ओली विरुद्ध होइन काङ्ग्रेसबाट।
उठाउनु पर्थ्यो त। अहिले चुप लाएर बस्ने हो, भाउजूलाई पहिला पहाल्ने, 20 बिघा जग्गा भाउजूको भागमा पनि परेको छ, भाउजूलाई सहित हाम्रै भाउजू सहित गिरिबन्धु ओली आउनु पर्यो भोलि भन्ने नारा लाउ न
होइन, दाजु भाजु सबैको अनुसन्धान गरे हुन्छ भनेर विश्वप्रकाश गगनले त भनिसके त।
भन् हो, गर्ने सुरु गर्ने, गरिहाल्ने। यिनका त त्यतिकै आएको हो, यिनले गरे के यिनका घरका रगरगी हामीले देखाए होइन, कुन चाहिँ जनताले देखाएको छैन। हैसियत के थियो, कहाँबाट आएका, के गर्छन्, कसरी हिँड्छन्। नेपाली काङ्ग्रेसलाई त यति घात त भाउजूले गरेको, एनजिओको हेड भएर बस्दाखेरि हिजो काङ्ग्रेस सत्तामा आउँदाखेरि भयो ती जम्मै एनजिओमा कमिसन बुझेर जम्मै एमाले बुझाएको, आयो पालो। अहिले एमाले गाउँमा भोट बाँकी राख्यो। उही श्रीकृष्णले आन्दोलनमा के गरेका थिए, आफू पाण्डव पक्षबाट लडे, श्रीकृष्णका सेनाको नाम नारायणी सेना, नारायणी सेना दुर्योधनलाई दिएको थियो सम्धिलाई होइन।
तर गिरिबन्धुको कुरा त अनि एमाले त स्पष्टीकरण मागेको छ, लिखित जवाब चाहियो। हाम्रो अध्यक्षलाई यस्तो आरोप लाउने निराधार आरोप, लिखित जवाब चाहियो, स्पष्टीकरण चाहियो भनेर।
लेखेर केमा लेख्नु पर्यो, लिएर आउनु न कापी, म अहिले लेखिदिन्छु नि। कस्तो कुरो छ, हिजोको सदना बसेका त्यो प्रस्ताव लिएर आउने, अध्यादेशबाट लिएर आएर पास गराउने, अनि त्यतिखेर चुप लाएर बस्ने, त्यो गिरिबन्धुको जग्गाको चलखेल गर्ने, त्यो गिरिबन्धु जग्गालाई बेच्न पाउने गरेर ऐन संशोधन गरेका थिएन, चुप लाएर बस्ने काङ्ग्रेस, पास गरेर कमिसन खाने एमाले, अनि एक्लै खाँदाखेरि विपक्षीले विरोध गर्छ भने पछाडि विपक्षीको शुद्ध भाग राखेर खाएको होइन। जवाब चाहियो अरे, के चाहियो भने जवाब यही दिइरहेछ नि होइन, नाम गरेर राखेको छ नि, नाम चाहिए होइन खड्ग प्रसाद गिरी होइन, काम थर चाहिए गिरिबन्धु ओली, स्पष्ट छ नि नाम। के चाहियो, लिखित चाहिन्छ, कन्टिन्यू रेकर्ड छ त यो,
तर एमाले यो हिसाब भन्नु कि ऊ शुद्ध हुनसक्छ अथवा आत्तियो?
यिनका कृतिसँगै जोडिँदैन नि, कहाँबाट शुद्ध हुन्छ। भाउजूको 20 बिघाको नि कुरो गरौँ न, 45 बिघाको जोडौँ, 45 बिघा र 140 करोड, 40 करोड हो होइन भने दुर्गा प्रसाईबाट राखौँ न त साक्षी प्रत्यक्षदर्शी 100 करोड होइन, बैना गर्ने छँदैछन् अहिले दीपक मल्होत्रा सुनकाजी, दुबईका सुनकाजी, के कति ठुलो कुरो छ। यति होल्डिङ्स देखेकै हो होइन, अनि त्यो 4 रुपियाँ पनि नपर्ने के लाउने, त्यो मुखा लाउने
मार्क्स।
के भन्छन् कोरी चोबो, कोरोनाका बेला लिएर आएको मान्छेले चोबो भन्थ्यो हामी गोरुलाई लाउँदाखेरि, त्यो चोबो लाउँदाखेरि 4 रुपियाँ किनेर 47मा 57मा बिल हालेकै हो। ओम्नी ढकाल नाम कमाएरै गएको हो। योगेशानन्द बतासले त्यही पैसाबाट बोरा झोला बोरा पैसा बोकेर ताप्लेजुङ चढेकै हो होइन।
तर यहाँ मेन समस्या चाहिँ अब भोलि बजेटको पूर्व सन्ध्यामा आज हामी कुरा गर्दाखेरि सुन्नुहोस् न, सभापति देउबा चाहिँ निकास दिउँ भन्ने पक्षमा छन्, तर गगन थापा भान्ने मात्रै लाग्यो भन्ने महेश बर्तौलाको आरोप छ क्या एमाले नेताको।
त्यो बजेटको केही टेन्सन लिनु पर्दैन, ठिक छ। त्यो भाँडो सबैभन्दा पहिला त पहिला प्रचण्डले आँट्छ भने त्यो बुद्धि लडाउने यताउति गर्नु छ भनेदेखि अलिअलि खर्च पनि जोगिन्छ, हामीलाई पनि सजिलो पर्छ होइन। हद्दो भयो तपाईँहरूलाई कन्टेन्ट नहोला। त्यो आज अधिवेशनको अन्त्य गरिदिने, भोलि त्यो अध्यादेशबाट लिएर आउने, त्यो अध्यादेशबाट आए के, यिनका छलफल भएर आए के, नेपाली काङ्ग्रेसले भोलि होइन 365 दिने पुनले बनाएको बजेटमा 5 रुपियाँ दायाँलाई बायाँ, बायाँलाई दायाँ बनाउने हैसियत छ? अनि त्यो छलफललाई ल्याउनु पऱ्यो किन? नीति तथा कार्यक्रम छलफल भएको सुन्नुभयो? एउटा छलफल कति राम्रो लिएर आयो भनेर विष्णु पौडेलले भनेर गएको हो सुकुम्बासीले। अर्को आएर के भन्यो, काङ्ग्रेसको बिपीमा छ्या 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 भने पछाडि नीति तथा कार्यक्रममा सफल भइहाल्यो स्वर्णिम वाग्लो, होइन? अनि त्यसपछि गएर अर्कोले के भने जनार्दन शर्मा हामीले अगाडि अलिअलि बढाएकै छौँ भनेर त्यही सीसीटीभी फुटेजले 7 अरब रुपियाँ पैसा खाइदिनाले जनता छोराको वार्षिक 5 अरबका दरले 6 अरब रुपियाँ तलब भत्ता खाइरहेका थिए। सिमेन्टका र डन्डीका उद्योग बन्द भएका कारणले त्यही केसका कारणले बन्द हुन बाध्य भए। बाध्य भएको हुनाले त्यहाँ प्रत्यक्ष रोजगारका जनताका छोराको 6 अरब रुपियाँ पैसा जनताका घरमा जान छोडो, गरी खाने गरेर आउने पैसा पाएनन्। उसले कपला 700 करोड रुपियाँ पैसा मुर्सी दाइले कप्ल्याक्कै सीसीटीभी फुटेज करको दर हेरफेर
अब महत्त्वपूर्ण कुरा चाहिँ काङ्ग्रेसले आजसम्म पनि अब बिहानसम्म पनि सहमति जुटेन, सत्तापक्षले हाम्रो माग राखेन, छानबिन समितिमा जुन हामीले भनेको कुरा गरेन भने बजेटमा हानाहानीको स्थिति हुन्छ, हामी अवरोध गर्छौँ भनिसक्यो।
हानेर केही फरक पर्दैन, जुत्ता हाने नै हुन्छ। पहिला पनि देखाएको छ हामीले, हामी त्यस्तै रमाइलो हेर्न बस्या। यिनले राम्रो केही गर्ने होइनन्, होइन? यिनले राम्रो केही गर्ने होइनन्, आश छैन। यहाँभन्दा नराम्रो कति गर्लान्? कम्तीमा हेर्दा मजा त आउँछ, गफ गर्न पाइन्छ, कन्टेन्ट आउँछ, दोष लाउन पाइन्छ, विवादित भएर एउटाले गरे फलाना ठिक र फलाना बेठिक भनेर दुईतर्फ बहस गर्न पाइन्छ। फाइदै फाइदो छ, के घाटा छ यसमा? यिनले त्यहाँबाट लिएर आएर बढाउने करकै दर हो, होइन? जिना आराम गराउने जनताकै हो, होइन? अनि आफ्नो ऐस आरामका लागि प्रयोग गर्ने नै हो पैसा लिएर गएर। त्यो गर्ने भइसके पछाडि जनताका निम्ति काहीँ केही नआउने भइसकेपछि भोलिको बजेटमा नीति तथा कार्यक्रममा लेखेको सम्बोधन गर्नलाई 24 देखि 25 करोडको बजेट चाहिन्छ।
तर हिजै अर्थमन्त्रीले धक्का धकेलेको स्थिति, हान्ने स्थिति थियो नि त काङ्ग्रेसमा, भोलि त फेरि।
हान्दैनन्, छोडिदिनुहोस्, ती पानी मरुवाहरूले हान्दैनन्, होइन? त्यहाँ माओवादी होइन, त्यो सूर्यमान दोङ अहिले त्यो पक्षमा छैन, त्यहाँ सुरेन्द्र पाण्डेले बोकेर जाने होइन ब्याग, होइन? यहाँ अहिले माओवादीका 365 दिन पुन सता छन्जेल सुन भनेर भन्ने गरेको छु मैले, जम्मैले चिन्छन्, होइन? ती पहिला जन्डिसे जाने हुन् त्यहाँ, यिनीहरूले त्यो जन्डिसमा दाग लाग्दैन, कारले पानी मार्नु कारले हान्न सक्दैन, त्यो हान्दैन, त्यो 7 सालतिरको डाका मात्रै हो, अहिलेको होइन।
तर प्रतिपक्षीको कुरालाई नसुनेर सत्तापक्षले यसरी मार्शल प्रयोग गरेर शक्ति प्रयोग गरेर यो गर्न मिल्छ त भन्ने प्रश्न, कसरी
मिल्छ, मिल्न नमिल्न नमाने पछाडि के गर्ने त?
माग सम्बोधन गर्ने?
त्यो तपाईँलाई अहिले भनेन, हराउने गोरुलाई घाँटीमा घन्टी बजाउने हो, होइन? अनि चोर गोरुलाई मुखा चोबो लगाइदिने हो, यहाँ हल्ला गर्नेलाई चेदिने हो। यिनलाई राखेर सोधेर चाहिँ के चाहिँ हुनेवाला छ? केही परिवर्तन हुनेवाला छ? बजेट आइसक्यो, बजेटमा विपक्षीले सब भाग लिएर यहाँनिर चित्त बुझ्यो यहाँनिर चित्त बुझेन भन्नुपर्ने होइन। युट्युबमा गएर भने भइहाल्यो नि, त्यहाँ किन भनिरहनुपर्छ? त्यो जरुरत छैन, रेकर्ड राख्ने ठाउँको त्यो अकुपाई गराउनु पर्दैन, त्यो जरुरत छैन। यिनले बोले पनि हुने यही हो, यिनले नबोले पनि हुने बजेट त्यही हो। त्यसकारण बजेटमा केही फरक पर्दैन। पोहोरको साल नीति तथा कार्यक्रममा एक महिनासम्म बहस गरे, रसो र दीर्घ पनि सच्याउन नमिल्ने रहेछ, गल्ती भए पनि त्यही ठिक छ भनेर पास गर्नुपर्ने भन्ने संस्थागत निर्णय गरे ठाउँमा त्यो बजेटमा छल गरे के, फल खाइदिए के तपाईँले र मलाई?
तर सहकारी समस्याको समाधानमा सत्तापक्ष त गम्भीर भएन भन्ने त काङ्ग्रेस नेताको आरोप छ नि त। गम्भीर हुनु पर्यो, आइरहेछन् आन्दोलन गर्न यता पीडितहरू।
आफ्नै पैसा हो यो, सहकारी पीडितहरूको लागि, पीडितको त्यही सहकारी पीडितको पैसा नतिर्नका निम्ति गरे नौटङ्की हो यो। ढुक्क हुनुहोस् तपाईँलाई, यो एउटा बुँदा त्यो पनि हो। र एउटा सहकारी पीडितहरूलाई मेरो आह्वान, म तपाईँहरूलाई आन्दोलन गर्नु पर्दैन, तपाईँहरूले कराउनु पर्दैन। काङ्ग्रेसले, एमाले, माओवादीले, समाजवादीले आगामी निर्वाचनमा तपाईँको पैसा, बचतको पैसा फिर्ता गराउँछौँ, हामीलाई भोट दिनुहोस् भनेर घोषणापत्रमा लेखेर आमसभामा बोल्नेछन्। तपाईँहरूले तिनीलाई भोट दिनु, भोट दिएर जित्नेले फिर्ता गर्दैन, हारले दिएन भनेर तपाईँहरूकै साथ दिन्छ। पैसा कहिले आउँछ हिसाब गर्नुहोस्।
म त सहकारी समस्या समाधान हुँदैन।
कहाँबाट हुन्छ? यो त घोषणापत्रमा लेख्ने हो। काङ्ग्रेसको, एमालेको, माओवादीको हाम्रो पार्टीलाई भोट हाल्नु न, तपाईँको बचत फिर्ता हुन्छ भनेर फेरि अहिले आन्दोलन गर्दाखेरि पनि घरको काम छोडेर तिनै जनता, भोलि भोट माग्न पनि तिनै जनतालाई हिँडाउँछन्। जसको पैसा खाएको तिनै जनतालाई भोटमा पठाएको, हाल्ने पनि तिनै, माग्ने पनि तिनै। बचतको पैसा फिर्ता दिन्छौँ भनेर पहिला ऋण यो सरकार के कृषि विकास बैङ्कको ऋण मिना गर्छौँ भनेर लेख्थे चुनाव अगाडि घोषणापत्रमा, होइन? अब अहिले तपाईँहरूको आफ्नै पैसा बचतको पैसा फिर्ता गर्छौँ, ल हामीलाई भोट चाहिँ हाल्नुहोस्, हामी केही लागेन भने सरकारकै खाताबाट भने पनि तपाईँहरूको पैसा फिर्ता दिन्छौँ, भोट चाहिँ हामीलाई चाहियो भनेर घोषणापत्र अगाडि लेख्छन् र आमसभामा बोल्छन्। र मलाई थाहा छ 80%ले भोट फेरि यिनै डाकालाई हाल्छन्, तिनी सहकारी पीडितले।
त्यो चाहिँ जनता परिवर्तन हुने स्थिति आउनु पर्दैन।
छैन। त्यो काट्नलाई पाल्या भनेर खसीलाई कहाँ थाहा हुन्छ? नत्र त्यसको आराम बस्थ्यो, फुकाइदिए बेला भइहाल्थ्यो नि। यसले मलाई दाल चामल खुवाएको हो, यसले घाँस कुँडो खुवाएको हो, मलाई काट्नलाई हो भन्ने कुरोको ज्ञान खसीलाई थियो भने फुकाएर एकछिन चरोस् भनेको थिएन, भएपछि घरै फर्केर आउँदैन थियो नि। जनता त्यही हुन्, खसी यी पाल्ने हुन्। मैले भनिनँ, जनतालाई त ब्रोइलर कुखुरा सम्झिन्छन् यिनीहरू, कुन मोटो त्यही झिको त्यही चोटो ठोकिहाल। I love chicken.
अन्तिममा त्यसो भएदेखि यो काँग्रेस एमाले मिल्नुपर्ने निकास चाहिँ महत्त्वपूर्ण हो, देशको समस्या समाधान गर्ने भन्ने कुरा आइरहेको छ, तर यो
अहिले मिल्ने बेला भएको छैन। सुन्नुहोस्, अहिले मिल्ने बेला भएको छैन। तपाईँ यो नौटङ्कीहरू देखेर यसरी व्याख्या नगरौँ, दैनिक व्याख्या गरौँला। कामाले सरकार बन्छ यो देशमा, ढुक्क हुनुहोस् होइन।
कहिले भन्छ?
अब कामाले सरकार बन्नलाई कम्तीमा किराना पसलेहरूको जनताले फेरि नपत्याउने ठाउँ त सम्म त पुऱ्याउनु पऱ्यो नि, कुर्नु पऱ्यो नि। त्यतिन्जेल त बिग्रिन दिनु पऱ्यो, कुहिन दिनु पऱ्यो होइन, भाँडिन दिनु पऱ्यो होइन। आज काँग्रेस 4 दिनलाई ओझेला परेको छ होइन। एक दिन कुन चाहिँ गतिलो निर्णय गर्छ जनताका निम्ति, रिस उठ्छ। गाउँले छोराहरू त्यही त हो नि, पिर्किँदै आयो जस्तो बालेले स्ट्याटस लेखायो जस्तो घ्वार्रै त्यतापट्टि ओहिरिहाल्छ नि।
भनेपछि जस्तो सुकै अवस्था हानाहान भए पनि बजेट पारित हुनुपर्छ भन्ने मान्यता तपाईँको
बजेट पारित भए हुन्छ नभए मैले त सबैभन्दा सजिलो त अध्यादेशबाट ल्याउँ होइन।
हो नि? त्यो नहुने भयो,
त्यो 10 लाख रुपियाँ भयो भने जोगिन्छ दैनिक दैनिक।
भित्रैबाट ल्याउने स्थिति आयो।
अब भित्रैबाट ल्याउने भएदेखि यिनलाई छेकेर लिएर आएर पढ्दै हुन्छ, केही फरक पर्दैन। अझ अब तिमीहरूको बजेट ठुलो छ भनेदेखि मेरो छ 3 पेजको, उतिखेर सजिलो हुन्छ, यही गरेर पढे हुन्छ। छोट्याएर ल्याए नि हुन्छ उनीहरूले नि। साधारण खर्चतर्फ 11 खरब रुपियाँ पैसा विनियोजन गरेको छु, सिधो काम। स्वास्थ्यमा यति, शिक्षामा यति भने विभागले गर्छ, काम छैन त्यो। एकैचोटि भन्नु त हो नि बजेटमा साधारण खर्चतर्फ 11 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। सभामुख महोदय, मैले वित्तीय व्यवस्थापनका लागि 3 खरब 90 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। सिद्धिहालो, 11 3 15 हजार भएको पैसा सिद्धिहालो, आउने त्यति होइन। बाँकी जनता चराहरूको डिपिआरबाट आएको ठाउँमा यहाँ हाल्छु, त्यहाँ हाल्छु, त्यहाँ हाल्छु, त्यहाँ हाल्छु, त्यो जोडेर भनिरहनु जरुरत छैन। त्यो कार्यकर्ताले खाने पैसा हो होइन। कार्यकर्ता नि नेपाली जनता छोराहरू भएको हुनाले कसैको भागा पर्छ, नत्र अरू काहीँ कतै केही आयो भने मारिदिनु। जति पैसा लेखेर यिनीहरूले 10 लाख 20 लाख 50 लाख भनेर कृषिमा जनतालाई दिने अनुदान भनेर 10 अरब रुपियाँ पैसा छुट्याइछु भन्यो भनेदेखि 11 अरब 30 करोड रुपियाँ पैसाको चाहिँ त्यो होटलहरूले कृषि मन्त्रालयमा बिल पठाउँछन्। तपाईँहरूको विचार गोष्ठी राख्या, कार्यक्रम सञ्चालन गरे, विदेशीलाई बोलाएको, विदेशीलाई घला राख्या र अनि विशेषज्ञहरूलाई लिएर आएर दिएको भत्ताहरू वितरण गर्दा सिद्धिया हुनाले 11 खरब 30 करोड रुपियाँ पैसा सिद्धियो भनिदिन्छन्। त्यो जनताले न गोलभेडा पल्छ, न आलु पल्छ, न जनता छोराले पाउँछ। यिनीहरूले कोठा बसेर बैठक गर्नलाई राखिदिन्छन्, त्यो पैसा खाइदिन्छन् होइन। किसानले सुने कि नसुने कि। भोलि बजेट सुन्ने बेला हेर्नु न बजेटमा कतिले वास्तै गर्दैनन्, कतिले वास्ता गर्छ। तपाईँको मैले व्यङ्ग्य गरेर होइन यहाँ यी डाकाहरूलाई गाली गरे भिडियो 20,000 40,000ले हेरे, बजेट यस्तो आउनुपर्छ भनेर लेख्या, झन्डै 3,000ले हेरे। जनतालाई वातै छैन बजेटको।
बालेनको ट्रक 1 करोडले हेर्न आँटे।
बालनको गर्रे घन्टैमा कहाँ कहाँ पुग्यो पुग्यो। सबैभन्दा गलत गरे काम फेरि हुँदैन हुने, गर्नै नमिल्ने काम गरे होइन। त्यो गलतै हो भनेको सूर्य थापाले भुत्तुकै मर्ने गरी गाली गाएको छ। सही बोल्नेले गाली गायो होइन, सही होइन गलत गर्नेले ताली गायो। यस्तो ठाउँ होइन। कारण के? यो वातावरण कसले बनायो? बालनले। बालनका शब्दमा दम थियो नि त। 2012मा डिपिआर बनाएको, आज 12 वर्ष बित्दाखेरि पनि त्यो धुलो छारोमा राखेको राखे जनतालाई, अनि बालेनले गरेन भनेर एमालेहरू उब्रिँदै जाने सडकका। खड्ग प्रसाद ओली कहाँ कहाँबाट आएको, कहाँ जन्मिया, के गरे, सङ्गठन के, उद्देश्य के, लक्ष्य के, त्यस्तो मान्छेलाई लिएर आएर जनताले भोट हालेर यो हुन सक्दैन, अब आइन्दा गर्नु हुँदैन भनेर उफ्रिएको थिए।
हो।
बालेनले पठाइदियो। रघुवीर महासेठ यातायात मन्त्री ढुवानी खर्च लाएर त्यही गिरिबन्धु ओलीको आना पठाइदिया फोहोर त हो नि त्यो। ढुवानीका लागि मात्रै यातायात पुग्या हो त्यो, यातायातले ढुवानी गर्छ होइन, त्यो गिरिबन्धु ओलीका पठाइदिया हो बालनले।
तर न्यु रोडमा त प्रतिक्रिया गरिरहेका छन् व्यापारीले फेरि त्यो सडक चौडा बनाउने क्रममा।
न्यु रोडमा मान्छे हिँड्ने बाटो सानो बनाउँदै बनाउँदै बाटो ठुलो बनाएको, घर चलाएको होइन, अनि त्यही पेटी काट्दै बाटो बनाउँदै, पेटी काट्दै पिच गर्दै गरेको थियो उसले। पेटी मान्छे चाहिँ विशेष हिँड्नलाई मान्छे त ठोकिने छ नि त त्यहाँ, एउटा भारी बोकेर लिएर गयो भनेदेखि मान्छेले फेरि पिजा ओर्लिनु पर्ने छ नि त, त्यसलाई उसले अलिकति ठुलो बनाएर गाडी नरोकिने गरी दुई लाइन पुऱ्याउन खोज्या हो। नेपाल सरकारको नियम के छ भनेदेखि बढाउन पाउने, घटाउन नपाउने, बर्खा खोला नालामा होइन नदीजन्य पदार्थ आउँछ झिक्न नपाउने, हिउँदा आउँदैन जति लय नि हुने, यस्ता यस्ता सिद्धान्त भएको देश हो यो होइन। अनि त्यो सहरलाई व्यवस्थित बनाउने भन्दाखेरि त्यो पेटीको कुन चिजको आवश्यकता बढी, अहिले सँगसँगै गाडीको मात्रै गाडीको लाभ बढ्दै गयो, अनि पैदल यात्रीले चाहिँ हिँड्नै नपाउनु, हिँड्नै नपाउनु, हिँड्न सकिने ठाउँ छ त्यहाँ। न्यु रोडमा पैदल यात्रीहरूले न्यु रोडको सामान ठुलो गाडी जाँदैन, भारी बोकाएर लिएर आउनुपर्छ। 6 तला माथि पसल राखेको छ, 3 फिटे बाटा 9 तले घर छ त्यहाँ, त्यो घरबाट 9औँ तलामा शुद्ध होलसेल पसल छ। त्यो सामान त्यहाँ पुऱ्याउने, त्यहाँबाट झारेर ल्याउने, बोकेर ल्याउँदाखेरि भारी बोकेर एउटा मान्छे हिँड्दै भनेदेखि अनि त्यसको लाइनको पछाडि पछाडि हिँडे मात्रै हो, वान वे गराए मात्रै हो।
अन्तिममा नि भन्छ, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको आज चर्चा छ, उसले चाहिँ 40 बुँदे माग पुरा गरेन भने आन्दोलन जारी राख्ने कुरा सँगसँगै जुन योभन्दा अगाडि त्यहाँ झगडा हानाहान भ्रष्टाचारको कुरा उठाइ भएको थियो, त्यो विषयमा ज्ञानेन्द्र शाहीले उठेर भन्दा उनलाई गलत निकालेको भन्ने कुरा खबर आइरहेछ। ज्ञानेन्द्र शाही बिनै यी कुराहरू निर्णय गर्न थाले लिङ्गदेनले भन्ने कुरा आयो। किन यो झगडा भइरहेछ त्यहाँ?
त्यो बाले ज्ञानेर बढी करायो, त्यसलाई तल आयो भनेर भन्यो होला, नानखेर छोराले त्यही बाको आदेश माने होला।
राजाको
कहाँ उता बढी छैन गिरिबन्धु ओलीको राजा मान्ने, राजा त भोट माग्नलाई मान्ने।
राजा मान्ने मान्छे ओलीको मान्छे नि त।
राजेन्द्र लिङ्गदेनलाई राजा ल्याउँछु भनेको राप्रपामा बसेर उसको अन्डरमा बसेकोदेखि बेगर बाहिरको कुनै पनि व्यक्तिले राजा ल्याउने भनौँ भनेदेखि त्यसलाई तीन त्रिलोक 14 भुवन देख्छ प्रति।
ज्ञानेन्द्र शाहीलाई उसरी लगेको फेरि यसरी गर्दा पनि
अब के त, अब हिजो खाँचो परेको थियो लग्या हो, आज बाले गाली गऱ्यो ठिक ठाउँमा राख्न खोज्या हो।
आक्रोशित बोल्छन् संसदमा, सदनमा, सडकमा।
बोल्नु त के, जे जाने त्यही बोल्ने त हो नि। मलाई तपाईँले जे सोधे होइन, अहिलेसम्म मैले बौद्धिक हिसाबले फलान ठाउँको डाटा यो, फलान ठाउँको यो, फलान ठाउँको त्यो, यो यो गरेर यस्तो हुन्छ भनेर ज्योतिषले राहुको दृष्टि यहाँनिर रहेछ होइन, शनिको ग्रह यो अवस्थामा छ भने जिङ्गेर धलोटो कुराहरू बोलेको छ र बोल्ने त हो।
ज्ञानेन्द्र शाहीको दमदार कुरालाई पच्न सकेन क्या राप्रपामा भन्ने कुरा हो।
त्यो होइन। राप्रपामा उसको लाई हिजो कमल थापालाई लिङ्गदेनले सिध्याएको थियो, भोलि कमल थापा पछाडि उसको पालो राप्रपामा ज्ञानेन्द्र शाहीको हालिमाली हुन थाल्यो भने के गर्ने भन्ने हो। किनभने कार्यकर्ता त भिड जसले जम्मा गर्नु सक्छ तिनीहरू भोट हाल्ने त हो नि।
एकदम।
अनि बुढा बुढा हुँदै गइसके हिजोका राप्रपाहरू होइन, नयाँ युवा पिँढीमा अवसर पाएका मात्रै आउने हुन्। खाँचो छ, झिकेर ल्याउनु पर्छ। अहिले पनि हामीले पनि त्यही गर्नुपर्ने अवस्था छैन।
अब ज्ञानेन्द्र शाहीले गर्नुपर्ने भूमिका के त? अब के गर्ने ज्ञानेन्द्र शाहीले?
ज्ञानेन्द्र शाहीले आजको के छ पूर्ण रूपले थाहा छैन। अब मुख प्याचै छोडेर गाली गरे भए भिन्नै कुरो, उनीहरू नि सल्लाह गरेर मिलाइहाल्छन्, नत्र भोलिदेखि ज्ञानेन्द्र शाहीले गर्ने के, मुख छोड्ने त हो नि। जब काम हुन थाल्छ त्यस पछाडि ज्ञानेन्द्र शाहीले साइडमा बसे भइहाल्छ। बौद्धिक छलफल हुन थाले पछाडि ज्ञानेन्द्र शाहीले टेक्निकल्ली कुरा हुन थालिसकेपछि ज्ञानेन्द्र शाहीले साइडमा बसेर सुन्न थाले भइहाल्छ। अहिले ठोक्र हान भन्ने बेला ज्ञानेन्द्र शाही नभइकन सदना मजै आउँदैन। हरेक पात्रले आफ्नो भूमिका आफूले प्रयोग गर्नुपर्छ, त्यति हो, जे जाने त्यस्तो।
हस्, धन्यवाद समय, thank you.